गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै
क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्म
लिएर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो,
क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू।
पुरै क्यामेरा बोकेर।
क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर पहिला के हुन्थ्यो, हामी पहिला बस्दाखेरि एउटा नागरिक भएर हेर्दाखेरि के हुन्थ्यो, यताबाट एकजना उफ्रिनुहुन्थ्यो, उताबाट अर्कोजना उफ्रिनुहुन्थ्यो, दिनभरि त्यो ड्रामा हुन्थ्यो हाम्रोबाट यहाँ। तर अब हामी नसुध्रेर कहिले सुध्रिने? त्यही भएर हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको थियो। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह थियो। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू, मानवज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानवज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गरेर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले, जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर। मलाई भन्नुभएको होइन तपाईँहरूले।
तिमी पैसामा बिकेर पुरानो व्यक्तिहरूको सपोर्ट गरेर नयाँ सरकारको विरोध गर्न आयौ भन्दैमा सबै आम नेपाली जनताहरू चाहिँ पैसाको पछि लाग्छन् र सहीलाई पनि गलत, गलतलाई पनि सही भन्छन् भन्नु चाहिँ तिम्रो मूर्खता हो बहिनी। हेर्दाखेरि धेरै पढे लेखेको जस्तो व्यक्ति छौ तिमी, तर तिमी आएको छौ पैसामा बिकेर सडकमा रोइलो मचाउनको लागि, सरकारको विरुद्धमा बोल्नको लागि तिमी आएको छौ। हिजो तिमीहरूको बाउले देशको नाला पानी भूमि जग्गा सबै मिचेर खाँदाखेरि तिम्रो यो मानवता कहाँ गएको थियो? कहाँ लुकेर बसेको थियौ? कुन चाहिँ ओडारमा थियौ? कि आमाको कोखबाट जन्म लिइसकेको थिएनौ त्यतिखेर? तिमीले त्यतिखेर बोल्न आएको थिएनौ त तिमी? पैसा दिएर मिडिया ट्रायल गर्नुपर्छ, कमेन्ट गर्न लगाउनुपर्छ, नयाँ सरकारलाई चाहिँ हाई हाई गर्नुपर्छ भनेर तिमीले जसरी भ्रम फैलाइरहेको छौ नि, त्यो चाहिँ सबैभन्दा पहिले तिमीले आफूले आफूलाई सुधार। तिमी आएकी छौ पैसामा बिकेर, डलरमा बिकेर, गरी खान नसकेर दुई चार रुपियाँ पैसामा बिकेर सरकारको विरुद्धमा बोल्ने र सरकारको चरित्र हत्या गर्न चाहिँ तिमी आएको छौ। भोलि तिमी यो देशमा बस्नु पर्दैन, भोलि तिमीलाई यो सरकारको आवश्यकता पर्दैन। हिजोको पार्टीहरूले केही पनि गरेका थिएनन्, हिजोको पार्टीहरूले सरकारको मर्म बुझेका थिएनन् भनेर अहिलेको नयाँ सरकारलाई चाहिँ जनताहरूले समर्थन गरेको हो।
तिमी सक्छौ समर्थन गर, सक्दैनौ भने यसरी भ्रम फैलाउने काम नगर। मिडियाबाजी गरिराख्नु पर्ने कुनै आवश्यकता छैन। गोजीमा पत्रकार बोकेर हिँड्ने फुर्सद अहिलेको नयाँ सरकारलाई छैन। उनीहरूले जे गर्छन् काम गरिसकेपछि मात्रै, त्यसको रिजल्ट अगाडि ल्याइसकेपछि मात्रै बोल्छन्। पुराना पार्टीका व्यक्तिहरू जस्तो राम्रो काम गरेको चाहिँ अगाडि मिडियामा ल्याउने र नराम्रो काम गरेको चाहिँ दबाउने पुराना पार्टीको व्यक्तिहरू जस्तो अहिलेको नयाँ पार्टी छैन। त्यसमाथि पनि अहिले सामाजिक सञ्जाल छाप छाप्ती छ, कहाँ कसले के गरिरहेको छ, के बोलिरहेको छ भन्ने कुरा एक एक निरीक्षण गरिरहेका छन् नेपाली जनताहरूले। हामीले कतै यो पार्टीलाई पनि जिताएर हामीले दुःख पाउने त होइन, यो सरकारले के गरिरहेको छ त, यो पार्टीले कसो गरिरहेको छ त, यो सरकार कतातिर गइरहेको छ त, नेपाल कतातिर लाँदैछन् त भनेर एक एक ध्यान दिइरहेका छन् नेपाली सरकार, नेपाली जनताहरूले। तिमी जस्तो पैसामा बिकेर सडकमा आन्दोलन मचाउन, रोइलो मचाउन आउँदैमा समस्याको समाधान हुँदैन। सक्छौ समर्थन गर, सक्दैनौ चरित्र हत्या गर्ने काम पनि नगर। मिडियाबाजी गरिराख्नु पर्दैन पुराना व्यक्तिका मान्छेहरूले जस्तो, जस्तै तिमीलाई पठाएका छन् मिडियाबाजी गरेर पैसामा बिकाएर तिमीलाई पठाएका छौ र तिमीले अरूलाई पनि त्यस्तै देख्छौ। जसले नयाँ पार्टीलाई, नयाँ सरकारलाई सपोर्ट गरेको छ, समर्थन गरेको छ, तिनी व्यक्तिहरू तिमीहरूको आँखामा कसिङ्गार भएर बसेका छन्। तिनीहरू व्यक्तिहरूको तिमीहरूले कसरी हुन्छ खिल्ली उडाएका छौ। तर भोलि यही सरकार काम लाग्छ, भोलि यही देशको नागरिक भएर यही देशमा हामीले रोजगार पाउनुपर्छ भन्ने तिम्रो दिमाग कहिले आउँछ? तिमी बिक्यौ भन्दैमा अरू जनताहरू पनि बिके भन्न तिमीलाई लाज हुँदैन?
नेपालीले गरेको आत्मदाह सम्बन्धी उनी राहदानी विभागमा गए, बाहिर आउँदा उनको बाइकमा व्हील लक लगाइएको थियो। त्यति आधारमा उनले आफूले आफूलाई जलाउनु, दुःख दिनु जायज थियो? के ट्राफिक प्रहरीले आफ्नो कर्तव्य पुरा गर्नु गलत थियो? आखिर गलतको दोषी सरकार, नीति नियम ल्याउने सरकार दोषी, दोषी चाहिँ को? कि धेरै पार्किङ नभएको ठाउँमा जनताले पीडा पाए त्यो एउटा विडम्बना आफ्नो ठाउँमा थियो कि होइन भने आफूले आफूलाई दुःख दिएर त्यो परिवारमा आफूमा जिन्दगीभर भोग्नुपर्ने त आफैले हो नि। दुई चार दिन सहानुभूतिका शब्द आउलान्, मिडियाबाजी होला, ट्रायल होला, होइन? तर नितान्तमा दुःख पाए त आफ्नो शरीरले अनि आफ्नो परिवारले। यो गलत गरे हो भाइ तिमीले। तिम्रो शीघ्र स्वास्थ्य लाभको कामना, होइन? अब दोष कसलाई दिने यहाँ? हामी सुशासन पनि खोज्छौँ, नीति नियम पनि खोज्छौँ, अन्य ठुलो ठोस कारण पनि केही समाचारमा आएको छैन। यत्तिको भरमा आफूले आफूलाई जलाउनु, दुःख दिनु, यसको तात्पर्य के बुझ्ने त नि? सरकारले नीति नियम नल्याओस् अथवा ट्राफिकले आफ्नो रुल्स पालना नगरोस्। के ट्राफिक प्रहरीले यो गणेश नेपालीकै हो भनेर पूर्वाग्रह राखेर व्हील लक लगाएका हुन् र? यदि उनले त्यहाँ नलगाउने भने उनी पनि त एउटा आफ्नो ड्युटीमा खटिएका छन्, उनले पनि आफ्नो काम कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहे सरकारका उच्च ओहदाका व्यक्ति नै किन नहोस्, उनको ड्युटी त पुरा गर्नु पर्थ्यो नि त। हामीले समाचारमा सुनेअनुसार देशका वरिष्ठ व्यक्तिहरूले पनि कति ठाउँमा ट्राफिक मिचेको कारणले जरिमाना तिरेको सूचनाहरू पनि त छ नि। कारण यति पर्याप्त होइन तिमी जल्नलाई। तिम्रो भित्र अन्य केही थियो होला फ्रस्ट्रेसनका कुराहरू, ती आफ्नो ठाउँमा छन्, तर तिमीले आवाज उठाउने हो, सरकारसँग माग राख्ने हो। आफूले आफूलाई दुःख दिनु चाहिँ समस्याको समाधान होइन। यो कहिलेसम्म बुझ्ने? पीडित हुने त जनता नै हो, सरकारलाई नै फरक पर्दैन, कसैलाई फरक पर्दैन, परिवारलाई र आफूलाई हो। किन आफ्नो शरीरको महत्त्व नबुझेको? किन आफ्नो शरीरलाई यति धेरै दुःख दिएको? के तिम्रो जीवनको मूल्य त्यही ट्राफिकले लाउने जरिमाना बराबरको थियो त? ज्यान रह्यो भने त कमाउला नि भाइ, किन त्यसरी आफूले आफूलाई कमजोर ठानेको?
गणेश नेपालीको मृत्यु प्रकरणमा भीष्मराज हाङदेम्बे भन्छन्, विवेकहीन शासन पद्धतिको मुहार चिनियो अरे है। तिमीहरू बेइज्जतीहरूले चाहिँ यसरी बोल्दाखेरि जिब्रो काम्नुपर्छ क्या तिमीहरूको। तेरीमा बेइज्जती हो, लाज हुँदैन? हिजो 76 जना मारिँदाखेरि तिमीहरूका बाउ तिमीहरूको सेरेर केपी ओलीसँगै टाँसेका थिए नि होइन, यसरी गेट टाँसे जसरी। तिमीलाई थाहा छ कि छैन? बिर्सेका त छैनौ होला नि। त्यहाँ त न पानी न रबर, डाइरेक्ट सुट गरेर मारेको छ। 76 जना मारेको छौ तिमीहरूले। के बोल्या हो, के बोल्या हो? यहाँ त भएन, सरकारको प्रहरीले भाग्दा भाग्दै गरेर सुट गरेको छैन के। त्यो भाइले पार्किङ नगर्ने ठाउँमा पार्किङ गरौँ, नगर प्रहरीले आएर के बोले, भाइले खनायो, सकियो। बुझिया हो नि, बुझिया हो नि। तेरीमा बेइज्जती हो। तिमीहरूको अफ्ताब आलम नि काङ्ग्रेसको चुतिया भीष्मराज हाङदेम्बे तिमीलाई बोल्न लाज हुँदैन? तिमीहरूको अफ्ताब आलमले जिउँदै भट्टीमा हालेको हो, त्यो काङ्ग्रेसको नेता होइन। तिमी के बोल्छौ? त्यो तलको मुनि लाउने कट्टु नि, तिमीहरूको कट्टु त्यो तल, त्यो मुनि लाउने कट्टु चाहिँ यता माथि यो टाउकामा लगाएर बोला कि मास्क लाएर बोला कि मुखुन्डो लाएर बोला, लाज हुँदैन? जिउँदै भट्टीमा हालेको मान्छेलाई शेरबहादुर देउवाले सार्वजनिक स्थलमा बोलेको थियो, म त्यसलाई निकाल्छु भनेर। अफ्ताब आलम जेलबाट निकालेर छोडो नि। नमस्कार गरिरहेको थियो त्यो बिरामी भएको सुन्नेदेखि, भगवान् यो मान्छे किरा परेर मरोस् भनेर। जिउँदो मान्छेलाई भट्टीमा हालेको छ हौ, के बोल्या हो? 76 जना मारेका तिमीहरू चुत्तियाहरूले हो। बोल्छौ अहिले तिमी?
तिमीलाई बोल्न लाज हुँदैन? मान्छे मारेको तिमीहरूले हो। बालकृष्ण खाँडको गृहमन्त्री भएर मान्छे बेचिरहेछ यार त्यो पार्टीका हौ। तिमीहरू कुन हैसियतले बोल्छौ हौ? तिमीहरू चाहिँ गृहमन्त्री भएर मान्छे बेचेको छ। गृहमन्त्रीको काम मान्छे बेच्ने हो कि मान्छे बेच्नेलाई जेल कोच्ने काम हो गृहमन्त्रीको? कडाभन्दा कडा कारवाही होस् भनेर अदालतमा रिक्वेस्ट गर्ने हो कि मान्छे बेच्ने हो? गयो त जेल। कुन मुखले बोल्छौ तिमीहरू? कुन मुखले बोल्छौ हौ तिमीहरू? तिमीहरूलाई साँच्चै लाज हुँदैन? महाकाली सन्धि तिमीहरू बेइज्जतीहरूले गरेको छौ। तिमीहरूले त नेपाल आमालाई शुद्ध बेचेको छ। के कुरा गर्नु, हुँदा हुँदा मान्छे नै बेचिथ्यौ। एमसिसी पास गरेको तिमीहरूको पार्टीले होला, भ्रष्टाचार गर्नसम्म गरेका छौ। ऊ यता कृष्णप्रसाद सिटौला नि मेरा मामाली भनाउँदा दूरका हुन् ती, घरभित्रका होइनन्। उहाँ ऊ यता यो सहकारी पीडितले अहिले सरकारले सहकारीको परिवारको सबै सम्पत्ति खोसेर सहकारी पीडितले फिर्काउने भन्दैछ। उहाँ कृष्ण सिटौलालाई आपत्ति परेछ, किन फिर्काउने? परिवारको जो व्यक्तिले गलत गरेको छ त्यसलाई पो सम्बन्ध। त्यही सहकारीबाट घिचेको पैसामा बुढी छोराछोरी सबै दाइँ गरेर घुमिरहेछन् त किन सबैको पैसा सबैको सम्पत्ति किन नलानु? अनि यस्ता यस्ता अवतारीहरू छौ तिमीहरू, काङ्ग्रेसमा बोलेर बस्छौ। मान्छे मारेको तिमीहरूले हौ, देश बेचेको तिमीहरूले हो, बुझिया हो नि? तेरीमा बेइज्जती हुँदा हुँदा मान्छे नै बेचेर छोड्यौ हौ। के बोलेको हो, के बोलेको हौ तिमीहरू? कुन हैसियतले चाहिँ बोल्छौ हौ? कसम मलाई साँच्चै लाज हुँदैन तिमीहरूलाई? तिमीहरूलाई साँच्चै लाज हुँदैन? तिमीहरू त नाङ्गै हिँड हौ बरु, सकिगयो नि। तेरीमा बेइज्जती। तिमीहरूले यो 46 सालदेखि आजसम्म आएर के गर्यौ हेरौँ न, हामी कति थोक गरिरहेछौँ। तिमीहरूका बिचमा कतिजना मान्छे मारिएका छन्। हिजो तिनकुनेमा गोली लागेर मान्छे मारिएको बिर्सेनौ? कोरिया जाने हुँदाखेरि तिनकुनेमा गोली लागेर मान्छे मारेको थाहा छ नि होइन? तिमीहरूका सरकारले मारेको थाहा छ नि। अनि दुर्गा प्रसाईको घटनामा पनि मान्छे मारेका छन् नि त्यहाँनिर। के भन्छौ यसलाई चाहिँ? पोलेको छ नि त्यहाँ, के भन्छौ यसलाई? तेरी म बेइज्जती, मुखमा जे आयो त्यही बोल्दै हिँड्छन् फोरीहरू।
चेकिङ कडाइ भएको, नियम कडा बनाउनु पर्छ भनेर लागि परेको हो, तर 10,000 रुपियाँ फाइन तिराएर त्यसको प्रेसर सहन नसकेर आत्महत्या गर्यो भनेर जुन तरिकाले प्रतिपक्षले लासमाथिको राजनीति गर्दैछ नि, लाज लाग्नुपर्ने हो तिमीहरूलाई। 25 वर्ष मात्रै हो क्या उमेर, 25 वर्ष मात्रै हो होइन। मुगु जस्तो तपाईँ अलिकति दुर्गम ठाउँ गाउँबाट आफ्नो श्रीमती, आफ्नो बच्चा, बाउआमा पाल्छु भनेर गाउँमा भएको जग्गा राखेर बाइक किस्तामा निकालेर महिनै पछि किस्ता तिरेर काठमाडौँ जस्तो ठाउँमा बसेर सङ्घर्ष गरिरहेको थियो क्या ऊ। आज उसको दुखद मृत्यु भएको छ, भोलि उसको किस्ता तिर्न दिन्छ बाइकको होइन। एउटा 25 वर्षको युवाको दिमागमा कति प्रेसर छ भन्ने कुरा यो घटनाले देखाउँछ क्या। सामाजिक सञ्जालमा जस्तो सुकै प्रतिक्रियाहरू आओस्, सदनमा प्रतिपक्षले जस्तो सुकै आवाज उठाउन्, घोक्रो फुटाउन् होइन, बालेन सरकारलाई दोष दिउन् नदिउन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर उसको दिमागमा उसले परिवारप्रति जिम्मेवारी वहन गर्दा गर्दै कुन लेभलको प्रेसर उसलाई परेको थियो होला क्या। ट्राफिक प्रहरीले पनि सूचना निकालेको छ होइन, त्यसमा जरिमाना तिराइयो अनि त्यस पछाडि यो अवस्था आयो भनेर जुन तरिकाले सामाजिक सञ्जालमा हल्ला फिजिरहेछ त्यो होइन, त्यसमा जहाँ यो जरिमानाको कुरै भएको थिएन भनेर तपाईँको एउटा विज्ञप्ति निकालेको छ ट्राफिकले। अनि जुन तपाईँको त्यो घटना हुनुभन्दा एकछिन अगाडिको भिडियो, जो ट्राफिक महिला ट्राफिक अथवा प्रहरी नै हुनुहुन्छ होला सायद होइन, उहाँले एउटा भिडियो खिच्नु भएको छ, त्यो भिडियो पनि सार्वजनिक भएको छ क्या। त्यहाँ पनि फाइनको कुरा केही पनि गरेको छैन क्या, त्यहाँनिर खालि लक लाएको कुरा गरेको छ क्या, लक किन लाएको भनेर कुरा गरेको छ। अनि ट्राफिकले पनि नरोक्नु भनेको ठाउँमा किन रोकेको, नरोक्नु भनेको ठाउँमा रोकेपछि भनेको कुरा नमानेपछि लक लाएको भनेर भनेको छ क्या। तर एक्कासी त्यो व्यक्तिले गएर कहाँबाट पेट्रोल खनेर छर्केर ल्याएर आगो लाएर आफूलाई नै सिध्याउने निर्णय गर्यो क्या। मानसिक दबाब कस्तो किसिमको पर्यो होला क्या, जबकि उसको भोलि किस्ता तिर्न दिन्छ बाइकको होइन, दिनको 12-13 घन्टा 14 घन्टा त काम गर्छ होला, किनभने काठमाडौँ जस्तो ठाउँमा बसेको छ, श्रीमती त्यो बच्चा छ सानो, बाउआमा छन्, परिवार पाल्नुपर्ने जिम्मेवारी छ होइन। यो समस्या प्राय तपाईँको यो उसलाई नेपाली परिवारमा छ क्या यो समस्या, तर समाधान खोइ त। यहाँ सबैले सरकारलाई दोष दिइरहेछ अहिले, बालेन शाहको त राजीनामै माग्छन् हरेक चिजमा होइन, राजीनामै मागिरहेछन्। ओके, सरकार अहिले ऊ छ, के यो अवस्था अहिले भर्खर 3 महिनादेखि सुरु भएको नेपालमा? योभन्दा अगाडि यस्ता घटनाहरू भएका थिएनन्। अनि अहिले बालेन शाहले यसरी चुट्की बजाउँदैमा सबै सिस्टम सुधारिन्थ्यो होला त 3 महिनामा? व्यथिति कुन लेभलसम्मको छ भन्ने कुरा त अनुसन्धान भइरहेछ, बिस्तारै गर्दैछ त। दोष थुपार्दैमा आफ्नो गल्ती क्षमा हुन्छ होला त?
त्यो घटना भइसकेपछि मैले अघि भर्खर त्यो सदनमा एन महरको भाषण सुने क्या। त्यो घाँटीको नसा हुन्छ नि, यो नसा तपाईँको यत्रो बनाएर एन महरले त्यहाँनिर भुक्दै थियो क्या, म भुक्केको भन्छु क्या होइन, यसरी भुक्दै थियो कि संसारमा सबभन्दा गल्ती चाहिँ बालेन सरकारको छ, राजीनामा दिनुपर्छ अरे क्या। एन महर भनेको एमालेको, बाई the way है, मैले तपाईँलाई सम्झाइदिएँ। अनि फेरि अर्को एकजना माननीयज्यूले सदनभित्रै के भन्नुहुन्थ्यो, सबै गुल्मीवासीको, गुल्मी भनेको त्यो भाइको गुल्मी, वीर हस्पिटल अगाडि गएर आन्दोलन गर्नुपर्छ भनेर त्यहाँबाट उकासिराख्नु भएको थियो क्या। कानुन बनाउने ठाउँमा बसेको मान्छेले यो लेभलको प्रतिक्रिया दिँदैछ एज अ प्रतिपक्ष होइन। उनीहरूलाई पश्चाताप छैन कि उनीहरूले योभन्दा अगाडि हामी सत्तामा हुँदाखेरि, हाम्रो सरकार हुँदाखेरि हामीले यस्तै घटना पहिले पनि घट्दाखेरि हामीले त्यो सम्बन्धी के कानुन बनायौँ, लागू भयो कि भएन भनेर उनीहरूलाई पश्चाताप छैन। उनीहरूलाई यति छ कि यो बालेन सरकारले गरेको, बालेन सरकारले राजीनामा दिनुपर्छ। What the hell, कति साँगुरो सोचाइ हो क्या यो। लासमाथिको राजनीति गर्ने लाज लाग्दैन प्रतिपक्षहरूलाई? घटना घटिरहेछ, अनुसन्धान हुन्छ, के कारणले भएको छ, न त्यहाँ तपाईँको चिट काटेको भनेर, चिट काटेको त्यहाँ कुनै भिडियोमा पनि चिट काटेको कुरै गरेको छैन, चिट किन काटिस् भनेर पनि भनेको छैन। तपाईँको खालि लक लागेको विषयमा त अलिकति डिस्कस परेको भिडियो छ। प्रहरीले जुन तपाईँको विज्ञप्ति निकालेको छ त्यसमा फाइन तिराएको भनेर कहीँ पनि भनेको छैन। अनि अर्को भनेको जुन त्यो 10,000 15,000 फाइन भनेको छ नि, त्यो आधिकारिक रूपमा लागू भयो है भनेर सरकारले कहीँ पनि जानकारी दिएको छैन। सायद मलाई जहाँसम्म लाग्छ मैले चाहिँ भेटेको छैन होइन। चेकिङ कडाइ भएको, नियम कडा बनाउनु पर्छ भनेर लागि परेको हो, तर 10,000 रुपियाँ फाइन तिराएर त्यसको प्रेसर सहन नसकेर आत्महत्या गर्यो भनेर जुन तरिकाले प्रतिपक्षले लासमाथिको राजनीति गर्दैछ नि, लाज लाग्नुपर्ने हो तिमीहरूलाई। एउटा युथ, युवा 25 वर्ष भनेको के हो? 25 वर्षको भेल्यु थाहा छ? परिवार थामेर बसेको मान्छेले आफ्नो जिउमा दिनदाडै आगो लगायो क्या। के 3 महिनादेखि मात्रै यो व्यथिति सिर्जना भएको हो? 3 महिनादेखि मात्रै नेपालीहरू विदेश जान थालेको हो? 3 महिनादेखि मात्रै नेपालीहरू बेरोजगार हुन थालेको हो? 3 महिनादेखि मात्रै देशमा सुशासन कायम नभएको हो? धिक्कार छ तिमीहरूलाई जसले यो विरोध गरिरहेको छ नि सदनमा बसेर कानुन बनाउने ठाउँमा। कानुन बनाउने गाँड तिमीहरूकोमा छैन, किन तिमीहरूको बाउ सत्तामा हुँदाखेरि तिमीहरूले बोल्ने सिधा नजरले हेर्ने आँट तिमीहरूलाई थिएन क्या। धिक्कार छ तिमीहरूलाई। तिमीहरूले सदनमा जुन तरिकाले घोक्रो फुलाएर बोल्दैछौ नि, धिक्कार छ तिमीहरूलाई। एउटा परिवारको सहारा बितेको छ क्या। 4जना टुरो भएको छन् त्यहाँनिर, 4जना बाउ आमा श्रीमती बच्चा टुरो भएको छन्। अनि तिमीहरू साला हरामखोरहरूलाई राजनीति गर्ने भाँडो बनेको छ। सदनमा बसेर तिमीहरूले आह्वान गर्छौ कि वीर हस्पिटल जाउँ आन्दोलन गर्नलाई भन्छौ, अर्कोले घाँटीको नसा फुलाउँदै भन्छ कि बालेन सरकारले गरेको, सरकार उसको छ। सिस्टम कहिलेदेखि ध्वस्त भएको थियो थाहा छ नि जनतालाई त थाहा छ नि त, एक एक याद गरेको छ नि त होइन। तिमीहरूको काम भनेको विरोध गर्ने हो। बालेनले लन्ठु बनाएर राखिदिएको छ तिमीहरूलाई, त्यो तिमीहरूले निर्वाह गर्दैछौ। तर लासमाथिको राजनीति तिमीहरूलाई भारी पर्न सक्छ एक दिन। दुखद घटना भएको छ, हार्दिक श्रद्धाञ्जली छ त्यो परिवारप्रति होइन। सरकारले क्षतिपूर्ति 100% दिन्छ, सरकारले क्षतिपूर्ति 100% दिन्छ, त्यसमा कुनै उयो नै छैन। तर क्षतिपूर्ति पाउँदैमा त्यो मरेको मान्छे फर्केर आउँछ भन्ने कुरामा चाहिँ बहस हुनसक्छ, त्यो आउँदैन। तर त्यो परिस्थिति किन आयो भनेर अनुसन्धान त हुन्छ होला नि त होइन। एक्कासी किन त्यो बाइकमा तपाईँको त्यो पठाओमा काम गर्दा गर्दै बाइकमा त्यो लक लगाइदिइसकेपछि सामान्य विवाद हुन्छ, जरिमाना हुन्छ, तर आगै लाउनु पर्ने स्थिति के आयो त त्यसमा? त्यो पनि त होला नि त, त्यो पाटो अनुसन्धान होला नि त। अहिले त पहिलेको जस्तो आदेश डाइरेक्ट आदेश दिएर डाइरेक्ट काण्डहरू दबाउने सिस्टम त छैन नि त, जे भए पनि छ त छैन नि त। अनुसन्धान हुन्छ, सही अनुसन्धान हुन्छ, को दोषी छ कारबाही हुन्छ। र कारबाही भन्दा पनि ठुलो मरेर त जाने गइसके त्यो परिवार बिचल्ली नहोस्, जो एउटाको सहारामा 5जना, 2जना बाबा आमा, एकजना श्रीमती बच्चा अनि स्वयं आफू 5जनाको परिवार पालिएको थियो, त्यो परिवारको बिजोक नहोस्। यो सरकारलाई रिक्वेस्ट छ, अनुसन्धान एकदम सूक्ष्म, सही, निष्पक्ष हुनुपर्छ। फेरि पनि भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली।
के फरक रह्यो र हिजोको प्रेम प्रसाद आचार्य र आजको गणेश नेपालीमा साथीहरू? व्यवस्था परिवर्तन भयो तर अवस्था देशको त्यही नै रह्यो। जनता यस्तो महँगाईको बावजुद पनि चार हात खुट्टा टेकेर बिहान बेलुकाको छाक टार्नको लागि काम गर्न जान्छ। सरकार दिन प्रतिदिन ट्याक्समाथि ट्याक्स लगाइरहन्छ, तैपनि जनता होइन म बाँच्नुपर्छ भन्दै केही न केही काम गरिखान लाग्छ। तर सरकारले फाइनको नाममा 10,000, 25,000, 50,000सम्म बनाउने कानुन ल्याउँदैछ र ठाउँ ठाउँमा लागू पनि गरिसक्यो। हिजोको घटना त्यस्तै भएको छ साथीहरू। त्रिपुरेश्वर अगाडि will lock लगाउँदाखेरि एउटा मान्छेले आत्मदाहको प्रयास गर्यो। त्यो मान्छे मर्छ या बाँच्छ ठेगान छैन। गृहमन्त्रीज्यूलाई धन्यवाद, केही सोच्नु भएछ, दिल्ली लाने प्रयास रहेछ, दिल्ली लगिसिया पनि हो क्यारे। त्यो मान्छे बाँचोस् साथीहरू, किनकि प्रेम प्रसाद आचार्यले जुन तरिकाले आत्मदाह गरेका थिए त्यतिखेर संसद भवन अगाडि, आज त्रिपुरेश्वरको बीच रोडमा जहाँनिर आफ्नो will lock लागेको छ त्यहीँनिर गएर चाहिँ पेट्रोल खनाएर आफ्नो शरीर जलाउँछ भने नेपाली जनता कतिसम्मको भइसके सरकार, त्यो तपाईँले बुझ्नुपर्ने होइन। सरकारको लागि या सरकारमा बसेका मान्छेहरूको लागि ठुलो रकम नहोला 10,000। म घोक्रो फुल्लिने गरी 2 हप्ता 3 हप्ता महिनौ दिनदेखि कराएको कराइछु कराएको कराइछु, मिलियन्स अफ भ्युज गएको छ। होइन सरकार, यो हुँदैन, यो फाइन हाम्रो देशले धान्ने योग्य भएको छैन, क्षमता हाम्रो देशको छैन, हाम्रो नेपाली जनताको छैन भन्दाखेरि पनि कानमा तेल हालेर बस्छौ भने चाहिँ तिमीहरूको सरकार पनि त्यो सरकार जस्तो एक दिन 24 घन्टामा नढल्ला भन्न चाहिँ सकिँदैन है सरकार। यति कुरा चाहिँ याद राखौँ। त्यो सरकार पनि जनताले यसरी समातेर तुछाड मुछाड गरेर निकालेर फाल्दै हो। यति कुरा चाहिँ याद राखौँ। जनता खुसी छन् त सरकार रहन्छ। जनता जतिखेर आए होइन अब चाहिँ यो सरकार हामीलाई चाहिँदैन भनेको भोलिपल्ट त्यो सरकार रहँदैन। म बार बार भन्दैछु एउटै कुरा, बार बार भन्दैछु एउटै कुरा, सारा नेपाली जनताले उठाएको कुरा हो यो, हजुरहरूको कानमा चाहिँ पुग्दैन भनेको। सरकारी अफिसमा काम गराएर 30-32 हजार तलब दिन्छौ अनि 25,000 चिटको नाममा लिन्छौ भने यो कुन तरिकाको ज्याजती गर्दैछौ हाम्रो देशमा तिमीहरूले? एउटा बुझ्नु पर्दैन तिमीहरूको, तिमीहरू अभिभावक होइन, तिमीहरू पढे लेखेका मान्छे ठाउँमा छौ, पदमा छौ, कुर्सीमा छौ, तिमीहरूसँग पैसा छ, तिमीहरूसँग सुन छ। नेपाली जनतासँग अझै पनि के लुटेर के देश परिवर्तन गर्छौ भनेर सोचिरहेको छौ। मान्छे मर्न सक्थ्यो हिजो, आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगायो, आगै लगायो कि आगै लगायो। 10,000 को लागि, 10,000 को लागि नेपाली जनताले ज्यान दिनुपर्ने कतिसम्मको गर्दैछौ? म यो बोल्नुपर्ने जरुरत थिएन, किनकि सरकार मैले नि समर्थन गरेको हो। त्यो सरकार बनाउँदाखेरि हदैसम्म रातो दिन लगाएर मैले समर्थन गरेको हो। केही न केही राम्रो गर्छौ कि, जनताले केही परिवर्तन देख्छन् कि, हामी नेपाली जनता भविष्यमा चाहिँ खाडी छिरेर बाकसमा फर्किनु नपरोस् भनेर मैले नै समर्थन गरेको हो साथीहरू। निन्द्रा मलाई पनि लाग्दैन सरकार, सरकार भलै तिमीहरूको पनि होला, किनकि त्यो सरकार बनाउनको लागि मेरो हात पनि छ। यदि त्यो सरकारलाई रगतको त्यो लहर लाग्यो भने नि मेरो हातमा पनि रगत देखिन्छ। यति कुरा चाहिँ याद राख। तिमीहरू भलै कुर्सीमा होलाउ, पदमा होलाउ, तर सरकार बनाउने बेलामा म पनि थिएँ त्यो फिल्डमा। त्यही भएर जे जति गल्ती गर्छौ त्यसको भाग्यदार म पनि हुनुपर्छ। यति कुरा चाहिँ तिमीहरूले नि याद राख। सारा नेपाली जनता हुनुपर्छ। र हाम्रा त्यत्रा शहीदहरूले आफ्नो ज्यान दिएको यस्तो तरिकाले चाहिँ नेपाली जनता फेरि रोडमा आएर आफूले आफूलाई आगो लगाउनलाई होइन। यति कुरा चाहिँ ध्यान राख। त्यही जेनजी आन्दोलनमा सरिक भएर पुगेका गृहमन्त्री छन्, उनले त सोचिरह होलान् पक्कै पनि के हुँदैछ, हाम्रो यो गल्ती त भएन भनेर। किनकि लास उनले पनि देख्या हो, लास उनले पनि उठायो, लासको खुट्टा उनले पनि छोको हो। मान्छे अगाडि ड्याङ ड्याङ मर्नुको पीडा उनले पनि भोगेका छन्, देखेका छन्। त्यही भएर सरकारमा हुनुहुन्छ, आइन्दा नेपाली जनताले फेरि यसरी नै आफ्नो शरीरमा आगो लाउनु चाहिँ नपरोस् सरकार। बस यति बिन्ती छ, तपाईँहरूलाई बिन्ती छ, जे जस्तो छ त्यसमा रहिरहौँ। नेपाली जनतामाथि करको कर दिनप्रति यस्तो यो बढ्दो चर्को मूल्य छ, त्यसमा पनि अझै यसरी करको नाम र फाइनको नाममा यसरी दमन गर्न चाहिँ पाइँदैन सरकार। घोर विरोध छ। जुन तरिकाले हिजोको घटना घट्यो त्यसमा 100% सरकारको हात छ। त्यो मान्छे मर्यो भने लासको आँसु लाग्छ र लासको आँसु लायो भने चाहिँ त्यो सरकार पनि रहेको थिएन, यो सरकार पनि रहँदैन। यतिमा चाहिँ म खबरदार गर्न चाहेँ सरकारलाई। अनि धेरै धेरै धन्यवाद नेपाली जनता मार्ने प्रयास गर्नुभएकोमा।
ताजा खबर साथीहरू, ताजा खबर। को कसले न्युज हेर्नुभयो साथीहरू? आज न्युज भन्नाले पार्लियामेन्टको कसले हेर्नुभयो राष्ट्रिय सदनमा भन्नुहोस् त? सुदन गुरुङ दाई रोएर मन थाम्न सकेन गाइस। तपाईँहरू नरुने कोही पनि छैन होला क्या। हिजो जो पेट्रोल छर्केर आफूलाई आगलागी गर्नुभयो उहाँलाई सम्झेर आज रुनु भएको छ सुदन गुरुङ दाई होइन। यस्तो मन कमालो क्या होइन। राज्य यस्तो व्यथितिमा छ, थितिमा बसलौँ भनेर लागि परेको छ। आरोप सुदन गुरुङ लगायत अहिलेकै सरकारलाई छ, ज्यानमारा घोषणा अहिलेकै सरकारलाई गरेको छ है। मन थाम्न सक्दैन साथीहरू, दया भएको माया भएको इतिहासमा कुनै गृहमन्त्री आज जनताको छोरा मर्दाखेरि सम्झेर रोयो भने त्यो हाम्रै सुदन गुरुङ दाई रोको, अहिलेकै सरकार रोको हो, जसले इन्डियामा लान पनि खोज्या हो, तर के गर्नु आधा भाग जलेर पुरै नष्ट भएर जान सम्भव भएन है। हेर्नुहोस् त, न्याय दिने प्रतिबद्धता गर्नुभएको छ। आज रुवाबासी चल्यो साथीहरू, सदन छोडेर जानुभयो। यति दुःख लागेको छैन को को तपाईँहरू नरुने त कोही पनि हुनुहुन्न क्या आज। हेर्नुहोस् त, हरेक नेपालीको सपना बोकेर आएको हो नि त उहाँहरू, होइन भन्नुहोस् त साथीहरू। के।
ल्याउँछ भन्दै छोरा कुर्दै थिइन् रे आमा, दबाई ल्याउँछ भन्दै छोरा कुर्दै थिइन् रे आमा, यता छोरा ढलिसक्यो कठै राम राम, यता शरीर ढलिसक्यो कठै राम राम। जिउँदो शरीर बचाइदिनस् अब लास नि नदे, जिउँदो शरीर बचाइदिनस् अब लास नि नदे, यसको जवाफ कोही दिँदैन अब सरकार तँदे, यसको जवाफ कोही दिँदैन अब सरकार तँदे। हिजो मरे प्रेम प्रसाद आज गणेश जले, हिजो मरे प्रेम प्रसाद आज गणेश जले, उपचार गर्छौँ भन्छौ जब शरीर ढले, उपचार गर्छु भन्छौ जब शरीर ढले। जनतालाई मर्नै पर्ने नियम कानुन लाभो, जनतालाई मर्नै पर्ने नियम कानुन लाभो, अब आखिर जनता गरिब जनता मर्नै पर्छ यति कुरा थाहा भो, गरिब जनता मर्नै पर्छ यति कुरा थाहा भो। बाध्यताको आत्मदाह होइन रहरैले, बाध्यताको आत्मदाह होइन रहरैले, गरिब बाँच्न दिन्न क्या हो तिम्रो सहरैले, गरिब बाँच्न दिन्न क्या हो तिम्रो सहरैले। नियम कानुन जनतालाई पस्ने हुन पर्यो, नियम कानुन जनतालाई पस्ने हुन पर्यो, आफूसँगै अरू पनि बस्ने हुन पर्यो, आफूसँगै अरू पनि बस्ने हुन पर्यो। जनता मारी शासन गरे हिजोका नेताले, जनता मारी शासन गरे हिजोका नेताले, बुझी बुझी बुझ पचाउन थाले अहिलेकाले, बुझी बुझी बुझ पचाउन थाले अहिलेकाले। जलिरहेको शरीर बोक्न एम्बुलेन्स गएन, जलिरहेको शरीर बोक्न एम्बुलेन्स गएन, भाषण मात्र ठुलो गर्छौ मानवता रहेन, भाषण मात्र ठुलो गर्छौ मानवता रहेन। अपराधी झैँ समाइरहेथे जलिरहेको शरीर, अपराधी झैँ समाइरहेथे जलिरहेको शरीर, यो देखेर सुनितालाई लागेन र केही पिर, यो देखेर सुनितालाई लागेन र केही पिर। व्यवस्थापन केही नि छैन त्यसै नियम लाउने, व्यवस्थापन केही नि छैन त्यसै नियम लाउने, गरिबै हुन् जता पनि सधैँ दुःख पाउने, गरिबै हुन् जता पनि सधैँ दुःख पाउने। ए सरकार पहिला व्यवस्थापन गर, हर कुराको व्यवस्थापन बिस्तारै हुन्छ, तर जनता को हुन्, जनताको हालत के छ, गरिबी के छ, महँगी के छ, हर कुरा के छ भनेर पहिला बुझ्न जरुर छ। जनतालाई व्यवस्थापन नगरिकन कसैको पनि ज्यान लिने र कसैले पनि ज्यान फाल्न, कसैलाई पनि ज्यान फाल्न बाध्य गराउने नीति नियमहरू हुन भएन। हिजो त्यही नियम कानुन यस्तो भएको कारणले यो भयो र फेरि पनि विकल्पमा हामीले रासोपा रोजेका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रोजेका हौँ। यसको मातहतमा बस्ने कर्मचारी, मन्त्री जो जो हुनुहुन्छ आफ्नो आफ्नो भूमिका निभाएर बस्नु भएको छ नि, तपाईँ तपाईँको लागि नबस्नुहोला, हामी जनताको लागि सोच्नुहोस्, देशको लागि सोच्नुहोस्। नियम कानुन लाउनुभन्दा दिनमा 1000 कमाउन नसक्नेले फाइन 10,000को काटे पछाडि कसरी तिर्छ? कि ऊ मर्छ, कि बाइक छोडेर जान्छ, कि ऊ फ्रस्ट्रेसनमा जान्छ। गरिब जनताको लागि आएको सरकार हो भनेर भाषण ठोकेर भोट लिएर जनतालाई चोट दिने होइन। कोही रहरैले मर्लान्, तर यहाँ बाध्यताले धेरै मर्नेछन्, गरिबीले धेरै मर्नेछन्। नीति नियम जनतालाई सही हिसाबको लाउनु पर्यो भनेर गीत गाउने हिजोको सरकारलाई खबरदारी गर्ने पनि मै हो र आजका सरकार र आजको सरकारलाई पनि हामीले विकल्पमा रोजेका हौँ। भोलि पुराना जस्तो लखेटिने दिन नयाँको नआओस्। जय देश, जय नेपाल।
के साँच्चीकै ज्ञानेन्द्र शाहीले भने जस्तै गृहमन्त्रीले कुनै पनि कदम नचालेका हुन् त? के साँच्चीकै गणेश विकको मृत्यु हुनमा सुदन गुरुङ नै दोषी हुन् त साथीहरू? के सुदन गुरुङले साँच्चीकै गणेश विकलाई बचाउन नचाहेका हुन् त? ज्ञानेन्द्र शाहीले भने जस्तो उनी कन्टेन्ट क्रिएट गर्नका कन्टेन्ट बनाउनुको लागि उनी एयरपोर्टमा दौडधुप गरेका थिए त? यो घटनाको विषयमा सत्य तथ्य कुरा बाहिर ल्याइयो साथीहरू। कसैले पनि यो घटनालाई लिएर राजनीतिको रोटी सेक्ने काम नगरोस्, घिनलाग्दो राजनीति नगरोस्। तर यो घटनामा साँच्चीकै कोही दोषी छ भने, कसैले नियोजित तरिकाले नै, कसैले नियतवश नै उनको हत्या गरेको हो भने, उनीलाई मराएको हो भने त्यस्तो पात्रलाई कडाभन्दा कडा कारवाही होस् र तर कसैले पनि यो विषयलाई आफ्नो राजनीतिक रोटी सेक्ने विषय नबनाओस्, कसैले पनि प्रयोग गर्ने भाँडो नबनाओस्, यति कुरा भन्न चाहन्छु।
हाम्रो देशका नेपाली जनताहरू बरु मर्न तयार छन्, तर देशको नियम कानुन मान्न पिटिक्कै तयार छैनन्। अनि देश सिङ्गापुर चाहिन्छ उनीहरूलाई नै, र देशमा सुशासन पनि चाहिन्छ। यो कसरी सम्भव छ?
हो ल हेर्नुहोस् है, हिजो नेकपा एमालेका चाहिँ सांसद राजेन्द्र राईले चाहिँ संसदको रोस्टममा गएर चाहिँ सभामुखलाई चाहिँ तथा नाम गाली गर्नुभएको छ। तपाईँको खुट्टी हेर्दै चाल पाइयो, तपाईँले 5 वर्ष कसरी चलाउँ त हेरौँ त भनेर चाहिँ अराजक अभिव्यक्ति दिनुभएको छ। उहाँलाई त्यो संसद भनेको त के हो, संसदको रोस्टममा गएर चाहिँ जनताको बोली कसरी बोल्नुपर्छ भन्ने कुरामा उहाँलाई कुनै हेक्का छैन। उहाँ कसरी हुन्छ सरकारलाई गाली गर्ने, उहाँले त्यो संसदको रोस्टमलाई चाहिँ बाख्रा हेर्ने थलो जस्तो सम्झिनु भएको छ। यसलाई नौलो मान्नु पनि परेन, किनभने उहाँका अध्यक्ष केपी शर्मा ओलीले सधैँ अराजक शैलीमा बोल्ने, देश र जनताको विपरीत बोल्ने, निरङ्कुशतावादी शैलीमा चाहिँ बोल्ने गरेको हुनाले उहाँका सांसदले पनि त्यस्तै सिक्नुभयो। सायद केपी शर्मा ओलीले नै भनेरै पठाउनु भएको थियो होला। केपी शर्मा ओलीका झोलेले उहाँ गएर जस्ताको तस्तै झोला बिसाउनु भयो। ल हेर्नुहोस्, अब अर्कोतिर चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ व्यापारीहरूलाई आफ्नो कार्यकक्षमै बोलाएर तपाईँहरू ढुक्क भएर व्यापार गर्नुहोस्, देशको अर्थतन्त्र चलायमान गराउनुहोस्, तपाईँहरू देशको चाहिँ अभिन्न अङ्ग हो, तपाईँलाई व्यापार व्यवसाय गर्नमा कसैको रोकावट छैन र चाहिँ तपाईँहरूलाई कसैले पनि धरपकड गर्ने, दुःख दिने जस्तो चाहिँ नेपाल सरकारबाट हुने छैन, तपाईँ ढुक्क भएर चाहिँ व्यापार गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ। भनेदेखि उतातिर चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ विभिन्न नाकाहरूमा भइरहेका चाहिँ प्रहरीको सेटिङमा भइरहेको चाहिँ तस्करीलाई रोक्नको लागि प्रहरी प्रमुखहरूको मोबाइल ल्याएर चाहिँ ल्याबमा चाहिँ एकदम परीक्षण भइरहेको छ। त्यहाँ कसले कति घुस खायो, कति लुटे, कति के गरे, पुलिसको चाहिँ तलदेखि माथिसम्म पैसाको चाहिँ चलखेल कसरी हुन्छ भन्ने बारेमा सर्वसाधारणहरूलाई चाहिँ एकदम दुःख दिने, आफूले ठुल्ठुला व्यक्तिहरूसँग चाहिँ समन्वय गरेर सामानहरू चाहिँ कर छली गरेर नेपाल पठाउने जस्ता काममा संलग्न भएको हुनाले सुदन गुरुङले चाहिँ यी चाहिँ दुवै किसिमका उही पहिला भनेको थियो नि पृथ्वीनारायण शाहको पालेमा घुस खाने र घुस दिने देशका शत्रु हुन् भने जस्तै यिनले चाहिँ दुइटैलाई नाकाका चाहिँ प्रहरीहरू पनि र चाहिँ उताबाट चाहिँ तस्करहरू दुइटैलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्छु भनेर चाहिँ लाग्नुभएको छ। ल हेर्नुहोस् गाइज।
थापाले भने जस्तो अख्तियारलाई चाहिँ पकेटबाट चलाउनको लागि हिजोको राजनीतिक दलले जसरी अख्तियारलाई पकेटबाट चलाउँथे, जसरी अख्तियारको हात खुट्टा बाँध्ने काम गर्थे, त्यही काम गर्नको लागि बालेन शाहले बोलाएका थिए त? त्यही काम गर्नको लागि बोलाएका थिए। गगन थापाले भने जस्तो अख्तियार चाहिँ हिजोका दिनमा स्वतन्त्र थियो, अख्तियारले चाहिँ हिजोका दिनमा आफ्नै तरिकाले काम गरिरहेको थियो, 100% काम गरेको थियो। देशमा 80-85 वटा भन्दा बढी काण्डहरू घटेका छन्, ती काण्डहरूको छानबिन गरेको थियो र दोषीलाई कारवाही गरेको थियो र अहिले चाहिँ बालेन सरकारले अख्तियारलाई हस्तक्षेप गर्न खोजे भन्न खोजेको हो। के साँच्चीकै अख्तियार हिजोको दिनमा सही र अहिले बालेन सरकार आइसकेपछि अख्तियार चाहिँ बालेनको पकेटको भएको हो त? पटक्कै होइन साथीहरू, यो अवश्य पनि होइन। कुरा के हो त भन्दाखेरि बालेन शाहले मलाई छानबिन नगर्नु, मेरो काम, मेरो गलत कामलाई छानबिन नगर्नु, हाम्रा मन्त्रीहरूका गलत कामलाई छानबिन नगर्नु भनेर बोलाएका थिएनन् क्या। किन बोलाएका थिए भन्ने कुरा त त्यहाँ प्रश्न छ त। पासपोर्ट ठेक्का प्रकरणमा किन घोटाला भयो, कसरी घोटाला भयो, कसरी ठेक्का दिइएको, के हो कसो हो, त्यति बेला चाहिँ किन आँखामा पट्टी बाँधेर बस्यौ भनेर उनीहरूलाई सजग बनाउनको लागि पो बोलाएको थियो त। अनि अख्तियार भइसकेपछि अख्तियारले अख्तियारको काम नगरेपछि त्यसलाई चाहिँ सरकारले चाहिँ ध्यानाकर्षण बनाउनु पर्दैन, तिनीहरूलाई चाहिँ अनि थर्काउनु पर्दैन। बालेन सरकारले मेरो कर्तुत, आफ्नो कर्तुत लुकाउनको लागि, आफ्नो कर्तुत छोप्नको लागि अख्तियारलाई बोलाएका होइनन् क्या। अख्तियारले गर्नुपर्ने काम सही तरिकाले नगरेपछि अख्तियार पनि हिजोका राजनीतिक दलका पकेटबाट जसरी चलेको थियो अझै पनि त्यसरी नै चल्छ कि भन्ने डरले अख्तियारलाई सजग बनाउनको लागि बोलाएका थिए। कुनै यहाँ व्यक्तिगत स्वार्थ, मेरो विषयमा छानबिन नगर्नु अथवा अर्को कुनैको विषयमा छानबिन नगर्नु, मेरा मन्त्रीको विषयमा छानबिन नगर्नु भनेर बोलाएका थिएनन् क्या। हिजोका जति पनि तमाम काण्डहरू घटे, घटनाहरू घटे, त्यसको किन छानबिन भएन? अख्तियार के साँच्चीकै हिजोका दिनमा अख्तियारले चाहिँ 100% चाहिँ कसैको छायामुनि नबसेर चाहिँ मजाले छानबिन गरेको थियो त? 100% सही तरिकाले काम गरेको भए देशमा चाहिँ यति धेरै भ्रष्टाचार व्यथिति किन मौलाउँथ्यो? अख्तियार कुनै अख्तियारको काम गरेको थियो हिजोको दिनसम्म, अनि कसैको पकेटबाट चल्ने, अनि अख्तियारका पात्रहरू पनि ती पकेटका मान्छेहरू त्यहाँ अख्तियारमा नियुक्त गर्ने, अनि ती पात्रले चाहिँ आँखामा पट्टी बाँध्ने, अनि त्यसपछि बालेन सरकारले तिनीहरूलाई केरकार नगर्ने, हिजोको जसरी चल्न पाइन्छ? बालेन सरकारले चाहिँ आफ्नो गल्ती ढाकछोप गरिदिए भनेर बोलाएका होइनन्। बालेन सरकारले अख्तियारलाई बोलाउनुको कारण के थियो त भन्दाखेरि किन अख्तियारले सही तरिकाले काम गर्न सकेन, किन चाहिँ अख्तियारले आँखामा पट्टी बाँधेर बस्यो भनेर चाहिँ ध्यानाकर्षण बनाउनको लागि, सजग बनाउनको लागि बोलाएका थिए। गगन थापाले भने जस्तो बालेन शाहको नियतमा खोट छैन क्या, त्यो आफूले गल्ती गर्ने र आफ्ना गल्ती ढाकछोप गरिदिनको लागि बोलाएका होइनन्। यदि नेतृत्व गर्ने मान्छेको नियतमा खोट भएन भने मान्छे तानाशाह बन्नै पर्दो रहेछ, तानाशाह बन्नै पर्ने अवस्था देखिन्छ क्या। किनकि नेपालको हकमा यति धेरै छाडातन्त्र छ। ए अख्तियारले चाहिँ कसैको पकेटबाट काम गरेको छ, आँखामा पट्टी बाँधेको छ, अर्को क्षेत्र त्यस्तै, प्रहरीको क्षेत्र त्यस्तै, कोही कर्मचारी तन्त्र त्यस्तै, अनि त्यस्ता पात्रको लागि बालेन शाह चाहिँ निर्मम नबन्ने अनि सबैलाई जेलभित्र हाल्छ त साथीहरू। केपी शर्मा ओलीले भने जस्तै, केपी बाले भने जस्तै के बालेन सरकारले आलोचना गर्ने जस्तै सबैलाई जेलमा हालेको छ त? मलाई त्यस्तो लागेको छैन। दुईजना मान्छे चाहिँ भित्र गएको देखेको छु। त्यो एकजना मान्छेले एकदमै एकदमै मिसबिहेभ गरेर यस्तो नबोल्ने खालको शब्दहरू बोलेको थियो, त्यो भएर चाहिँ उनी भित्र परेका हुन्। र अर्को एकजना कुन चाहिँ पात्र हो त्यो हो, नत्र बालेनको आलोचना गर्ने त कति छन् त श्रम संस्कृति पार्टीभित्रका पात्र कति छन् गजेडी भन्ने, अनि त्यसपछि यही माओवादीकै छन् एकजना स्मृति तमल सेना भन्ने, तिमिल सेना भन्ने, जहिले उनले गजेडी भनेर सम्बोधन गर्छिन्, गजेडी सरकार यस्तो उस्तो, यो गजेडी बालेन गजेडी भनिरहेका छन्। त्यो सबै जेलभित्र गएका छन् त? छैनन्। मान्छेले आलोचना गर्न पाइन्छ, कटाक्ष गर्न पाइन्छ, तर अलिकति आमा गाली दिने, रन्डीको छोरा त भालुको छोरा भन्ने यस्तो टाइप यो अलिकति मान्छेहरू यो राजसभाका समर्थक पनि अत्याधिक छन् यस्तो गर्ने। तर रन्डीको छोरा भालुको छोरा भनेर आमा बुवालाई जोड्ने, एकदमै हदभन्दा माथि उठेर चाहिँ गाली बेइज्जती गर्ने यस्ता व्यक्तिहरूलाई सजग चाहिँ बनाउन पर्छ है। एकदमै छाडातन्त्र लास्टै भइसकेको छ। आक्रोश पोख्नु, रिस पोख्नु आफ्नो ठाउँमा छ, तर ए त रन्डीको छोरा त मामु यस्तो गर्ने, तेरी आमालाई यस्तो गर्ने उस्तो गर्ने, त चाहिँ नजायज सन्तान होस्, त चाहिँ भालु काम गर्दाखेरि, बेस्या काम गर्दै गर्दाखेरि जन्मिएको होस्, त्यस्तो मैले पनि कति धेरै खाइसकेको छु साथीहरू गाली। यस्ता पात्रहरू जसले चाहिँ मर्यादा नै बिर्सेर चाहिँ एकदमै गाली बेइज्जती गर्छन्, त्यस्ता पात्रलाई सजगता बनाउनै पर्छ। रिपोर्ट परेसम्म त्यस्ता मान्छे कानुनी कस्टडीभित्र गएकै छन् जस्तो लागेको छ, हिरासतमा गएकै छन् त्यस्ता पात्रहरू। यो एकदमै गाली बेइज्जती, एकदमै छाडातन्त्र अहिले व्यापक भएको छ। रासोपाका समर्थक पनि व्यापक छन् र अरूले पनि बालनको आलोचना गरेका छैनन् म भन्दिनँ। श्रम संस्कृति पार्टीका मान्छेले कति धेरै मुख छाडेर चाहिँ बालनलाई गाली गरेका हुन्छन्, ती सबै जेलभित्र गएका छैनन्, यो हावा कुरा हो। तर डर चाहिँ सबैलाई हुनुपर्छ साथीहरू। गाली गर्नु छ, आलोचना गर्नु छ भन्दैमा ए मुख छाडेको छ, आमा गाली दिएको छ, रन्डीको छोरा भालुको छोरा भनेको छ, जोसुकै होस् क्या, हरको साम्पाङ नै किन नहोस्, केपी शर्मा ओली नै किन नहोस्, तर त्यस्तो गाली बेइज्जती गर्ने मान्छेलाई केही न केही त गर्नुपर्छ। यदि रिपोर्ट पर्यो भने त्यस्ता पात्रलाई केही न केही गर्नुपर्छ, होइन भने समाजमा अति अश्लीलता र अराजकता अति नै भइसकेको छ।